गोर्खा हित सर्वोपरि। नमस्कार दर्शकबिन, म दीपक राई, वीर गोर्खा वेब टिभीको समसामयिक मुद्दा अनि गोर्खा हितको कुरा गर्ने हजुरको सानो भाइ, हजुरको आफ्नो छोरो। आज पहाडको राजनीतिमा एकचोटि फेरि कहीँ न कहीँ हिंसाको एउटा सानो सा लघु रूप हामीलाई हिजो हेर्ने पाएको छ। अनि हिजोको जो घटना छ, के वास्तविकता हो उहाँको, अनि ग्राउन्डमा के भएको थियो र अहिले थुप्रै प्रकारको पक्ष अनि विपक्ष सोसल मिडियामा सामने आउँदैछ। आज हाम्रो माझ स्वयं हुनुहुन्छ गोर्खा जनमुक्ति मोर्चाको सुप्रिमो अध्यक्ष विमल गुरुङजी। विमल गुरुङजी, हजुरको स्वागत छ।
नमस्कार, हजुरको गोर्खा टिभीलाई एकदमै मेरो हृदयबाट नमस्कार गर्न चाहन्छु।
विमलज्यू, हजुरको माथि सबभन्दा ठुलो पहिला प्रश्न यो छ कि जो हजुरको विपक्षी खेमा छ, उहाँले हजुरको माथि सिधा मुख्य आरोपीको तौरले हजुरलाई चिन्हित गरेको छ अनि सामाजिक सञ्जालमा थुप्रै भिडियो नाना प्रकारको हामीले हेर्ने पाएको छ। के भन्ने छ हजुरको फर्स्ट रिएक्सन?
मेन कुरो त के हो भने हिजो मेरो बिहान पाखा 6 बजीदेखिको एउटा रुद्री पाठ थियो महाकाल थानमा। अनि मैले रुद्री पाठ गरेपछि 10:30 बजीसम्म मेरो रुद्री पाठ थियो। त्यस पश्चात चाहिँ मेरो एउटा भिजिट थियो सुनादामा मुस्लिम कम्युनिटीको 17 तारिकको दिन जुन बेलुका राति भोट सकेपछि बेलुका त्यहाँनिर मुस्लिमको एउटा अघि त्यहाँनिर मस्जिदमा चाहिँ तोडफोड भएका थिए।
हजुर,
अनि तोडफोड भएर त्यहाँको त्यो एम्प्लिफायरहरू पनि फ्याँकिदिएका थिए। अनि त्यो चिजको लागि चाहिँ मुस्लिम कम्युनिटी इन्सेक्युर भएका थिए। अनि उहाँहरूले मलाई अपिल गर्नुभएको थियो, हजुर यहाँको अभिभावक हुनुहुन्छ अनि हाम्रो कम्युनिटीलाई तपाईँले धेरै अगाडिदेखि माया गर्नुहुन्छ, एकताल हाम्रो मस्जिदमा आइदिनुहोस्, यस्तो प्रकारको घटना भइरहेछ भनेर दार्जिलिङको मुस्लिम कम्युनिटीले अनि सुनादाको मुस्लिम कम्युनिटीले मलाई अपिल गर्नुभएको थियो। र हिजो 10:30 मेरो प्रोग्राम सकेपछि म त्यहाँबाट एकछिन म पार्टी अफिसमा गएर बसेर मेरो भोटको कतिवटा आदान प्रदान गरेँ। त्यस पश्चात म 1:30 चाहिँ त्यहाँबाट निक्लेँ। अनि त्यहाँ गएर म मस्जिदमा हेरेँ अनि धेरै तोडफोड भएको रहेछ। यो चिजहरू देख्दाखेरि चाहिँ मैले सबैलाई मुस्लिम जति पनि कम्युनिटी छन् त्यहाँको इमाम साहबहरू हुनुहुन्थ्यो, उहाँहरूसँग बातचित गरेपछि उहाँहरूलाई मैले सान्त्वना दिएँ, कुनै प्रकारको डराउने कुरा छैन, हजुरहरूसँग हामी साथमा छौँ। यो जुन घटना भयो कतिवटा कुतत्त्वहरूको विषयले गर्दाखेरि यो भयो होला र यो चिजहरू तपाईँले एउटा आफ्नो तरिकाले तपाईँले पुलिस प्रशासनलाई पनि जिटी गर्नुभएको छ, एफआइआर गर्नुभएको छ, उहाँको तरिकाले उहाँले राम्रोसँग निगरानी पनि गर्नुहुन्छ। र म यहाँ आएको मेन तपाईँहरूको अपिलले गर्दाखेरि र म यही चाहन्छु कि तपाईँहरूलाई कुनै प्रकारको विघ्न बाधा नहोस्, यो अपिल पनि म गर्छु भनेर मैले उहाँलाई भनेँ।
जुन प्रकारले विमलज्यू, मैले उहाँको स्थानीय जो मुस्लिम वर्गको मानिसहरूसँग कुराकानी गरेँ, उहाँहरूको भनाइ थियो कि अहिलेसम्म आजादीको पछि यस्तो कुनै प्रकारको कम्युनल टेन्सन थिएन, किन यस्तो पहाडमा भएको, यस्तो अवस्था किन आएको हो कि एउटा मुस्लिम वर्गलाई अलिकति भएको माहौलमा पहाडमा बस्ने परेको छ?
त्यसमा यो खासमा चाहिँ के भने जब जब यो बीजेपीको जुन एउटा आगमन यो पहाडमा सुरु भयो नि, तब तब चाहिँ यो चिजहरू चाहिँ आज मुस्लिम कम्युनिटीहरूमाथि, भोलिको दिनमा क्रिस्चियन कम्युनिटीहरूमाथि पनि हुनसक्छ। यो विषय चाहिँ मलाई चाहिँ यो एउटा छनक लाग्यो। त्यसले गर्दाखेरि आज जुन प्रकारको एउटा यो चिजहरू नहोस्, यो चिजहरू भएको राम्रो होइन भन्नुको खातिर एउटा अभिभावकको रूपमा म त्यहाँ गएँ। अनि म एसुरेन्स दिन चाहन्छु जति पनि अब मुस्लिम कम्युनिटी छन् दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, तराई, डुवर्समा अझै सबैलाई एउटा म जतिको माया गोर्खा जातिलाई गर्छु त्यतिकै माया मुस्लिम अदर्स कम्युनिटीलाई, यहाँको बिहारी, बङ्गाली, मरवाडी, आदिवासी, राजवंशी, कोचे, मेचे, बोडोहरू सबलाई नै म माया गर्छु। यसै कारणले गर्दाखेरि म पहाड तराई डुवर्समा घुमिरहेको। र हिजोको जुन हामी त्यहाँबाट आदान प्रदान गरे पश्चात मैले कुनै प्रकारको एउटा ठोस मेरो अफिसियल प्रोग्राम थिएन र मैले एउटा त्यहाँनिर इमर्जेन्सी भिजिट गर्न परेको थियो। अनि मैले कुनै पनि कार्यकर्ताहरूलाई चाहिँ मैले त्यहाँ खबर गरेको थिइनँ कि म आउँदैछु भनेर। अनि त्यहाँबाट म सिधै रिङटाङ कमान चाहिँ जानु मन लाग्यो, किनभने त्यो रिङटाङ कमानलाई चाहिँ गएको दिनमा बन्द भएका थिए। अनि बन्द भएको समयमा मैले धेरै कुराहरू बोनसको समयमा पनि मैले धेरै बोनसहरू बाँडेका थिएँ। अनि भोटको अगाडि उहाँहरूले मलाई धेरै एउटा कुरा राख्नुभएको थियो, जसरी भए पनि हाम्रो रिङटाङ कमानमा तपाईँले गएको दिनहरूमा धेरै हेल्प गर्नुभएको, आइदिनुहोस् भनेर मलाई अपिल गर्नुभएको थियो। तर म कतिवटा समयले गर्दा पुग्न सकेन। अनि आज हिजोको दिनमा चाहिँ मैले समय जब मेरोमा थियो एकछिनमा पनि पुगेर आउँछु भनेर म रिङटङ कमान झरेँ। तर रिङटङ कमानको मेरो प्रतिनिधिलाई पनि भनिनँ, मैले मेरो प्रतिनिधिलाई म मेसेज दिइनँ ताकि त्यो ज्यादा हल्ला हल्ला हुन्छ भनेर। अनि म सधैँ गएँ, गएर कमानमा पत्ती टिप्ने दिदीबहिनीहरू दाजुभाइहरू हुन्थ्यो, अनि त्यहाँ उहाँहरूलाई पनि यसो हात हल्लाइराखेँ, आदान प्रदान गरेँ। त्यहाँबाट म तल एकैचोटि फ्याक्ट्रीमा गएर म्यानेजरलाई पनि भेटेँ। अनि त्यहाँ 2 मिनट मात्रै म म्यानेजरलाई भेटेँ, फेरि म तल मन्सीतोरा अनि त्यो एरियामा गएर त्यहाँ हाम्रो बुढाबुढीहरू बसेका थिएछन्, उहाँहरूसँग बातचित भयो। अनि त्यस पश्चात चाहिँ हामी खानासाना खाएर चाहिँ त्यहाँबाट हामी ठिक्कै 4:30 को बिचमा हामी फेरि त्यहाँबाट चाहिँ मुन्डा बाँसघारी सिडर एरिया भएर चाहिँ जानुपर्छ, किन त्यही बाटो जाँदा चाहिँ त्यो कतिवटा विषयहरूमा मानिसहरूले अब त्यो ओह्रालो आउँदाखेरि बताएन भनेर मन दुखाउँछ होला भनेर हामी त्यो बाटो जाउँ भनेर। अनि त्यहाँ धेरै मान्छेहरूको म त्यताबाट आउँछ भनेर चाहिँ मान्छेहरू ल्याउनु पनि आएको थियो गाडीहरू लिएर। अनि खलबली हुँदाखेरि चाहिँ धेरै मान्छेहरू बाटोमा बसेछ। अन्त जग्गा जग्गामा चाहिँ खदाहरू लाउने, अघि मलाई भेट्ने उहाँले गर्दाखेरि 18-19वटा जग्गामा उहाँहरूले मलाई स्वागत गर्नुभयो। धेरै मानिसहरू बस्नुभयो, कसैले त घरमा लगेर चियाहरू पनि खुवाउनु भयो। यस्तो प्रोग्रामहरू हुँदाखेरि समय यसरी बितेर गयो, नत्र म 5:30-6 बजी चाहिँ म घरमा आइपुग्ने थिएँ। र त्यो यसरी उकालो जाँदै गर्दाखेरि हामी पच्याङ एरियाहरूतिर पनि धेरै 4-5 जग्गा पच्याङ एरियाहरूतिर भेटेँ। लास्टमा चाहिँ तपाईँको रमिते भन्ने जग्गामा चाहिँ अघि जुन प्रकारको त्यो एरियामा चाहिँ पुग्दाखेरि त्यहाँ धेरै सङ्ख्यामा हाम्रो फलोवर थियो अनि सिनियर सिटिजन्सहरू थियो, उहाँहरूसँग धेरै हाम्रो आदान प्रदान भयो। अनि उहाँहरूले फोटोसोटो पनि खिच्नुभयो। अनि मसँग हाम्रो नारी मोर्चा सुनादाका दिदीबहिनीहरू पनि थियो, दाजुभाइ पनि थियो एकदमै। अनि मलाई पुऱ्याउन आउने धेरै दाजुभाइ दिदीबहिनी तल कमानकाहरू पनि थिए। अनि त्यहाँ धेरै धेरै फोटो सेसन भएपछि त्यहाँबाट हामी छुट्यौँ। त्यहाँबाट चाहिँ हामी उहाँहरू ओह्रालो फर्किनु भयो, हामी त्यहाँबाट उकालो आयौँ। उकालो आएपछि चाहिँ एकदमै सानो बाटो छ त्यो पच्याङ त्यो रमिते भन्ने जग्गामा सानो बाटो। उकालोबाट 3-4वटा गाडी आयो। त्यो 3-4वटा गाडीलाई हामीले कोही बेला उहाँले ब्याक गरेर पास दियो, कोही बेला हामीले उहाँलाई साइड गरेर यसरी पास दियो, उहाँलाई छिर्यो। छिर्दाखेरि त्यहाँबाट अलिकति माथि पुग्दाखेरि चाहिँ त्यो प्रोग्राम भएको दिन अलिक माथि पुग्दा चाहिँ एक 8-9वटा पुरा सिटी बजायो हगि। अनि सिटी बजाएको देख्दा त्यहाँ उनीहरू झर्दै रहेछ। अनि झर्दै थियो, यसरी झर्दै गर्दाखेरि चाहिँ मेरै छेउमा आउँदाखेरि आएर चाहिँ तपाईँको पुरा मातेको थियो, महेन्द्र प्रधान पनि पुरा मातेको थियो, अनि सानो सानो भाइहरू पनि मातेको थिए, 2-4 जना ठुलोहरू थिए अनि अरू सानो सानो भाइहरू थिए, मातेको थिए। अनि अब म आफैलाई पनि अचम्म लाग्यो कि यत्रो एउटा लिडरसिप गर्ने मान्छे अभिभावकको रूपमा यो जग्गामा हिजोको दिनमा सभासद बसेको मान्छे यो कस्तो खालको व्यवहार हो, कस्तो खालको उहाँको एउटा एटिच्युड हो भन्ने कुरा चाहिँ मेरो मनमा चाहिँ रह्यो। अनि मलाई नमस्ते चाहिँ गरेँ उसले, नमस्ते दाजु भने मैले नमस्ते भनेर भने। अनि त्यहाँबाट हामी त मेरो अगाडि चाहिँ प्रोटेक्सन थियो, पुलिस थियो, अनि मलाई त त्यहाँबाट म चाहिँ त्यहाँबाट छिरिहालेँ। अनि त्यो अरू गाडी आउँदाखेरि चाहिँ तपाईँको अलिकति ज्यादा जाम भयो। जाम हुँदाखेरि चाहिँ त्यहाँबाट त्यो केटाहरूले चाहिँ एकैचोटि चाहिँ त्यो हाम्रो नारी मोर्चाहरूको गाडी थियो, दुईवटा ग्रुपहरू। त्यस पश्चात हाम्रो मसँग भएको भाइहरू थियो, 9जना भाइहरू दुईवटा गाडीमा थियो, एउटामा 4जना थियो, एकजनामा 5जना। उहाँमाथि चाहिँ ढुङ्गामुढा गरे। ढुङ्गामुढा गर्दाखेरि चाहिँ हाम्रो भाइहरू हठात निक्लिँदाखेरि चाहिँ जुन भाइलाई चाहिँ खुकुरीले प्रहार गरेको छ यो यहाँपट्टि, त्यो भाइ चाहिँ आफ्नो मोबाइल झर्दाखेरि चाहिँ मोबाइल टिप्दाखेरि त्यो माथि उहाँले महेन्द्र प्रधानले नै हिर्काएको भनेर चाहिँ उहाँको एउटा उयो छ, एकदमै अन the spot उहाँले हिर्काएको। किनभने जुन फुटेजमा चाहिँ आज महेन्द्र प्रधान र अर्को भाइले एकदम ओपनली खुकुरी लिएर अघि गाडी रोकी रोक पारेर त्यहाँ भएको पनि देखिरहेछ। अब यो चिज आज 8 बजीको घटना, अघि 8 बजीको घटना जो चाहिँ रमिते भन्नेदेखिको चाहिँ सुनादा बजार चाहिँ अलिकति भए पनि टाढै छ नि, त्यो जग्गामा चाहिँ 8 बजी ऊ चाहिँ के कारणले आयो तल? कुनै इन्टेन्सन लिएर, कुनै उनीहरूको एउटा चाल थियो। हामी त घर गएको, घर फर्केको हो नि, अब त्यहाँ कहाँ हाम्रो प्रोग्राम सकेपछि त घर गएको। अनि अनसडन भएको प्रोग्राम हो त्यो हाम्रो, बाटो बाटोमा मान्छे बसेको। मैले नबस तिमीहरू घर जाऊ पनि भन्नु भएन, मलाई खदा चाहिँदैन भन्नु भएन। उहाँहरूले दिएको खदा मैले एउटा सही स्वीकार गरेर उहाँहरूको खदा त एक्सेप्ट गर्नु पऱ्यो, माया गर्नु पऱ्यो। यो चिज भएर जब उनीहरूले चाहिँ त्यहाँबाट जुन प्रकारले सिटी फुक्दै आएर जुन हाम्रोमा एउटा प्लानिङ उनीहरूले चाहिँ के मलाई चाहिँ लाग्यो भन्दाखेरि चाहिँ उनीहरूको चाहिँ राम्रो चाहिँ सोचाइ छैन। 2017मा पनि उनीहरूको चाहिँ भ्यू के थियो भन्दाखेरि चाहिँ कसरी हुन्छ हामीले एउटा अगणतान्त्रिक प्रकारले नारा जुलुस गरेर अघि हिंसात्मक प्रकारले एउटा नारा जुलुस गरेर कि अब चाहिँ हामी सुभाष के अरे गान्धीबाजी होइन, सुभाष चन्द्र बोस भएर काम गर्नुपर्छ भनेर एक्टलाई, एग्रिमेन्टलाई जलाउने काम गर्यो। अनिश्चितकालीन पहाड बन्द गर्ने एउटा जुन प्रकार घोषणा गरे, ती व्यक्तिहरूले चाहिँ आज यो जम्मै कुरो चाहिँ विमल गुरुङलाई चाहिँ अब चाहिँ यो जग्गाबाट खेदेर चाहिँ हामीले राज गर्नुपर्छ भन्ने कन्सेप्टलाई लिएर चाहिँ उसले त्यो सोचेर चाहिँ 2017 मा पनि प्लानिङ गरेको रहेछ। मैले बुझ्न सकिनँ। तर मैले त्यहाँबाट म विस्थापित 3.5 वर्ष विस्थापित भएपछि चाहिँ मैले बाहिर बसेर चाहिँ यिनीहरूको जुन एउटा राजनीतिक चलखेल छ, यो राजनीतिक चलखेल चाहिँ मैले पुरा स्टडी गरेर चाहिँ अब मैले चाहिँ एकदमै सोचेर विचार गरेर मात्रै मैले काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ म आएको।
के विमलजी, हजुरले के मान्छ कि हजुरलाई झिस्कानेको लागि कि हजुरले पनि रिटेलिएट गरो, हजुरले पनि यसको प्रतिक्रिया गरोस्?
यही चिजमा आउँदैछु म, यही चिजमा आउँदैछु, यही टपिक्समा।
हजुर हजुर
अनि यो चिज भएकोले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ खासमा चाहिँ सिटी बजाएर चाहिँ आतङ्कित, अब 8 बजी राति चाहिँ कोही त सुतेको हुन्छ नि त, किन सिटी बजाउने हो?
हजुर हजुर
न त फुटबल भएको छ, न त कुनै के भएको छ, होइन?
हजुर
किन फुकेर हिँड्ने? भोट पनि सक्यो, हो कि?
हजुर
भोट नसकेको भए त सिटी फुक्दै हिँड्नु भन्नु, भोट सकेर सिटी फुकेर त्यस्तो 8-9 जनाले सिटी फुक्ने त काम होइन नि। र उहाँहरूको विथ प्लानिङ हो कि उहाँहरूले चाहिँ त्यो मान्छेलाई उच्काएर चाहिँ अघि अनि मेरो केटाहरू चाहिँ उत्तेजनिक भएर चाहिँ उनीहरूमाथि चढाउ गर्छ, अघि चढाउ गरेर चाहिँ अनि त्यो चढाउ गरेर चाहिँ अब पुरै माथि गएकोहरू तिनीहरू छुइपासो मात्रै हुने त्यस्तो भएर बसे। अनि त्यहाँ चढाउ हुँदाखेरि कुनै पनि घटना भयो भने चाहिँ विमल गुरुङमाथि एलिगेसन लगाएर चाहिँ आज विमल गुरुङलाई 2017 जस्तै बाहिर पठाउने, घरदेखि बाहिर पठाउने यस्तो राजनीति गर्यो उनीहरूले। अनि मैले चाहिँ यो चिजलाई चाहिँ अघिको दिनमा सोचेर मैले एकजनालाई पनि एउटा लठी पनि गाडीमा नबोक्नु भन्ने आदेश मेरो जति पनि भाइहरू हिँड्थे उहाँलाई दिएका थिएँ। नत्र भने हेर्नुहोस् तिनीहरू मातेका केटाहरू के चाहिँ हुन्थ्यो होला त्यहाँ। आज मेरो 9 जना केटाहरू थियो, अनि त्यहाँ मेरै प्रोटेक्सनहरू पनि थियो अघि, अनि त्यहाँनिर अरू मलाई पुऱ्याउन आउने पनि आज 8-9 वटा गाडीको दाजुभाइ दिदीबहिनीहरू थियो। उहाँहरूले आज उत्तेजनिक भएर गर्नु सक्थ्यो होला नि, तर एकदमै हामी हिंसापट्टि छैनौँ, हामी नराम्रो पट्टि हामी चाहँदैनौँ। र यो चिजलाई आज उहाँहरूले शिरमा लिएर काम गरेको छ। र आज सबैभन्दा मेन कुरो चाहिँ जसले चाहिँ यसलाई एउटा सजाएर जुन प्रकारको एउटा प्लेस गरेको छ नि, ती व्यक्तिहरू चाहिँ एउटा पर्दादेखि बाहिर बसेर राजनीति गरेका छन्। यो हामीलाई थाहा छ।
जी जी जी।
के अरे महेन्द्र प्रधान हिजोको दिनमा सभासद हुँदाखेरि अघि उसको आचार, उसको जुन एउटा बानी व्यवहार मलाई थाहा छ, ऊ त्यस्तो झगडा गर्ने मान्छे होइन। तर त्यो दिन हिजोको दिनमा चाहिँ ऊ पुरा मातेर, मेरो छेउमा मातेर पनि कहिले हिँडेको थिएन, तर हिजोको दिनमा मातेर जुन प्रकारको एटिट्युड गरे नि उसलाई चाहिँ गराउनु चाहेका थिए। गराउनु जुन व्यक्ति पर्दा पछाडिका छन् त्यो व्यक्तिहरूलाई चाहिँ खोजेर निकाल्नु चाहिँ जरुरी छ सरकारले।
त यो कानुनी प्रक्रियाले कुन प्रकारले हजुरले माग गरेको छ, कुन प्रकारले हजुरले मुद्दा दर्ता गरेछ?
एक मैले भनेको छु, हेर्नुहोस्, म एउटा गोर्खा जनमुक्ति मोर्चाको एउटा अध्यक्ष हुँ, अनि म अध्यक्ष भएर कसैलाई काट्नु मार्नु भन्ने मेरो कहिले सन्देश हुँदैन, कहिले म त्यो मेसेज दिएको हुँदैन, बुझ्नु भएन? उनीहरू जस्तै उनीहरूकोमा एक एकवटा फुटेज छ कि त्यहाँको युवा जमातकोहरूको अरू रूपमा लिडरहरूको आज विथ अनित थापाको पनि उसको तपाईँलाई म फुटेज पनि दिन चाहन्छु त्यो कि उसले क्लियर कट भनेको छ, मेरो हात अहिले मैले बाँधेको छु, अगर यो हात खोल्नु पऱ्यो भने पुलिस प्रशासनलाई म एकदमै यसको जवाब दिन चाहन्छु, याद गरोस् पुलिस प्रशासन। यो शब्दहरू गरेका कुराहरू पनि छन्। भनेपछि आज हेर्नुहोस्, म यस्तो चिज एउटा मैले यस्तो प्रकारले एउटा मैले एउटा राजनीतिकमा है काम गर्न चाहेँ। मैले यो हिंसा भन्ने कुरो चाहिँ 86को आन्दोलनमै देखेको हो। माथिल्लोपट्टिको घर र तल्लोपट्टिको घरको मान्छेहरू घाँटी रेटारेट भएर राजनीतिक भएको, घर जलाजल भएर राजनीति भएको। म चाहिँ यो चिज चाहिँ ट्याम्मै मान्दिनँ। मेरो आफ्नै दुश्मन किन नहोस्, तर त्यो दुश्मनको घर जल्निनु हुँदैन, त्यहाँनिर दुश्मनको पनि आज घाँटी रेटिनु हुँदैन।
विमलज्यू, हजुरको माथि फेरि पनि जो हजुरको विपक्षी खेमा छ उहाँले आरोप लगाएको छ कि विमलज्यूलाई सेम जस्तो उहाँले गरिएको छ, सेम त्यस्तै प्रकारले अलि दबाउने प्रयास हुँदैछ।
मैले सिधै भनिहालेँ कि आज उहाँहरूको पक्षबाट ओपनली खुकुरी बोकेर महेन्द्र प्रधान उसको साथीभाइहरू चाहिँ ओपनली खुकुरी निक्ली गाडीबाट भनेर आज उनीहरूले ओपनली भनिरहेछ। त विमल गुरुङको देखाओस् न एउटा फुटेज कि विमल गुरुङले महेन्द्र प्रधानलाई पहर गरेको। अनि विमल गुरुङलाई लाज हुँदैन? एउटा लिडर भएर एउटा के अरे नेतृत्व गर्ने मान्छे, एउटा गोर्खाको एउटा स्वाभिमानको निम्ति नेतृत्व गर्ने मान्छेले चाहिँ आज त्यो नालीचोर जस्तो जग्गामा के अरे रमिते जस्तो जग्गामा चाहिँ विमल गुरुङ निक्लिएर चाहिँ झगडा गर्नु शरम लाग्दो कुरा होइन। त्यो त मेरो एउटा स्वाभिमान मान्दै मान्दैन नि। त्यो त एकदमै म भने नि 100मा भने नि एउटा सानो आधी पर्सेन्ट पनि म मान्दिनँ नि हौ त्यो चिज त।
हजुरले अन रेकर्ड भन्नु सक्छ कि हजुरको यो जो आरोपी बनाएको छ कुनै प्रकारको यसमा?
यो सब झुटो हो। हेर्नुहोस्, यो जम्मै झुटो हो। जो भाइलाई म त यति भन्छु, महेन्द्र भाइ, तिमीले राजनीतिक गर्दैछौ अनि जुन राजनीति गर्दैछौ त्यो राजनीतिले तिमीलाई कसैले मोहरा बनाउँदैछ अनि तिमी मोहरा भएर जुन प्रकारको युज भयौ हगि, त्यो युज चाहिँ यसरी राजनीतिमा तिमी एउटा लिडरसिप भएर यसरी नहुनु। तिम्रो आफ्नै गरिमा हुन्छ, आफ्नै सिद्धान्त हुन्छ, त्यो गरिमा र सिद्धान्तमा अगर विमल दाजुले पक्का मैले तिमीलाई पहर गरेको भने तिम्रो नानीको छातीमा हात राखेर भने, तिम्रो टाउकोमा हात राखेर भने विमल गुरुङ तिमीलाई पहर गरेको, म राजनीति छोडिदिन्छु, म राजनीति छोडिदिन्छु।
हजुर हजुर हजुर, यो ठुलो कुरा हजुरले मैले सुन्ने पाएँ कि हजुरले राजनीतिमा यति ठुलो दाबी गर्यो। अर्को यसको हामीले हिस्सा हेऱ्यो भने कुनै प्रकारको पहाडमा जनमानसमा यो जनाउनेको लागि कि विमल गुरुङ जो पहिला थियो दरिलो थियो अहिले कमजोर बनाउनेको लागि एउटा सन्देश दिने काम त होइन यसको पछाडि यसको मन्तव्य जो हिजोको घटनाक्रम थियो।
हेर्नुहोस्,
पहाडको जनतालाई के भन्नु चाहन्छ हजुरले?
म सम्पूर्ण मेरो पहाडको जनतालाई, मेरो आमा बाबाहरूलाई, दाजुभाइ दिदीबहिनीलाई, अघि भाइ बहिनी छोराछोरीलाई, मेरो बाजे बोजूलाई, म पहाड मात्रै होइन पहाड तराई डुवर्समा भारतभरि छरेको विश्वभरि रहेको म सबैलाई नै अपिल गर्न चाहन्छु कि हामी आफ्नो गरिमामै आफ्नो क्षेत्रलाई, आफ्नो समाजलाई, आफ्नो कम्युनिटीलाई गरिमाई बनाउनु सक्नुपर्छ। यसको लागि हामी लाग्नुपर्छ। एउटा सानो कुरोमा, एउटा पोस्टमा, एउटा चेयरमा राजनीति गरेर चाहिँ आज कसैको ज्यानमालको नोक्सान गर्ने काम चाहिँ कदापि गर्नु हुँदैन। यो चाहिँ म घोर विरोध गर्छु। अनि म सम्पूर्ण मेरो जनतालाई अपिल गर्न चाहन्छु कि मेरो आमा बाबाहरूलाई अपिल गर्न चाहन्छु, यस्ता व्यक्तिले जुन प्रकारले आज नयाँ सोच र नयाँ विचारको एउटा नारा लगाएर आज ताण्डव मचाउने काम गर्छ, यो चाहिँ मेरो जनताले, मेरो आमा बाबाले एकदमै देखेका छन्। यसको परिणाम ती आमा बाबाले दिएको पनि छन् अनि आउने दिनमा पनि दिन्छन्। यो मलाई आशा विश्वास
पहाडको शान्तिको लागि गोर्खा जनमुक्ति मोर्चाको सुप्रिमोको नामले हजुर फेमस छ, त विमल गुरुङज्यूले पहाडको जनतालाई कसरी आश्वस्त गर्नु सक्छ कि आगामी आउनेवाला समयमा पहाडमा यो प्रकारको हिंसावाला राजनीति हुँदैन?
हुँदैन। यो त एकदमै हामी गर्नु दिँदैनौँ। हेर्नुहोस्, म पढेर परिपक्व भएको मान्छे हो, चेतिएको मान्छे हो। आज मलाई ठेस लागि लागि मेरो खुट्टाको घाउलाई जाति बनाएर बसेको मान्छे हो। अब मेरो छोराछोरीलाई आज ठेस लाग्नु हुँदैन, मेरो भाइ बहिनीलाई आज चोट लाग्नु हुँदैन। त्यसले गर्दाखेरि म राजनीतिमा अब एकदमै मेरो भाइ बहिनीको छोराछोरीको भविष्यको लागि म काम गर्न चाहन्छु। अनि म एउटा यो 3.5 वर्ष म विस्थापित भएर गल्ली गल्ली भड्केँ नि, अब यसको चाहिँ म एउटा परिणाम दिन चाहन्छु, यसको चाहिँ मजाले म्यासेज दिन चाहन्छु। मेरो सम्पूर्ण पहाड तराई डुवर्सको विश्वभरि रहेको अनि भारतभरि छरेका हाम्रा जनतालाई म एउटा म्यासेज दिन चाहन्छु, विमल गुरुङले चाहिँ अब उपरान्त चाहिँ कर्म भन्ने कुरा चाहिँ के हो र धर्म भन्ने कुरा चाहिँ के हो, यो दुइटै कुरालाई लिएर चाहिँ काम गर्न चाहन्छ। हामी सबै धर्म, हामी सबै जाति, सबै गोष्ठी मिलेर बसेको जग्गामा हामी सबै एउटा नीति मिलाएर काम गर्नुपर्छ भन्ने यो शुभ सन्देशको लागि मैले यहाँको विकास उन्नति, यहाँको मेरो छोराछोरीको रोजगारको विषयहरूमा अब मैले राम्रो थिम सोचेर नै मैले काम गर्नुपर्छ। मैले झगडा गरेर विभिन्न प्रकारको त्यो नारा जुलुस मात्रै गराएर मेरो भाइ बहिनीलाई हिँडाउनु अब उचित हुँदैन। मेरो पनि समय धेरै, एज धेरै बितेर गइसक्यो। अब मैले मेरो एज जति दिनसम्म छ मैले केही न केही गरिदिनुपर्छ भन्ने उद्देश्य राखेर म अब काम गर्छु, कर्म गर्छु। यसैको लागि नै आज म ग्राउन्ड जिरोमा आएको छु। यसको लागि म सबैलाई नै एकदमै धन्यवाद दिन चाहन्छु। मेरो आमा बाबालाई तपाईँहरूले एकदमै मलाई तपाईँहरूले एकदमै नजिकबाट जसरी अघिका दिनमा हेर्नुभएको छ, अझै तपाईँलाई म अपिल गर्न चाहन्छु, मेरो हृदयलाई बुझेर तपाईँले आज सोचेर तपाईँले काम गरिदिनुपर्छ, माया गरिदिनुपर्छ। यही नै म उहाँहरूलाई अपिल गर्न चाहन्छु।
जुन प्रकारले विमलज्यू हिजोको घटना भयो, हिजोको घटनाको वरिपरि आजको हजुरको अन्तर्वार्ता रह्यो, तर चुनाव सकिसकेको छ। पहाडमा हजुरको पार्टीको के पर्फर्मेन्स रहने हो, हजुरको मन्तव्य के छ चुनाव सकेपछि? किनकि हजुर चुनाव म्यानेजमेन्टको लागि पहाडमा गुरु मानेको जस्तो मान्छे हो।
एउटा कुरो चाहिँ के हो भने चुनाव धेरै चुनावहरू आए, धेरै चुनावहरू गए।
अनि धेरै चुनावहरू आदान प्रदान गरेँ। मैले मात्र होइन, सम्पूर्ण जनताले आज मलाई विश्वास र आस्था गरे। त्यो विश्वास र आस्थाको आधारमा नै मैले जो पनि आज एमपी आज यहाँ राखेँ उहाँलाई जिताएर पठायौँ। जो पनि एमएलएहरू 2007देखि यता हामीले जति पनि बनायौँ उहाँलाई जिताएर नै पठायौँ, कहिले पनि हराएर पठाएनौँ, जिताएर नै पठायौँ। र योपालिको 2021 इलेक्सन पनि म मेरो जनताको एउटा विश्वास र आस्था, उहाँले मलाई माया गर्नुभएका छन्, जातिलाई माया गर्नुभएका छन्, समाजलाई माया गर्नुभएको छ। जाति, समाज र अस्मितालाई जसले माया गरेका छन् अवश्य ती व्यक्तिले मेरो क्यान्डिडेटलाई अनि मेरो आउने मेरो सन्तानको निम्ति भविष्य तय गर्नलाई उहाँलाई अवश्य जिताएर लान्छन् भन्ने मलाई आस्था विश्वास छ।
हजुर काफी अहिले सक्रिय हुनुहुन्छ आफ्नो कार्यकर्ताहरूको समक्ष। अन्तमा दुई प्रश्न, अलि ठाडो छ अलि कठोर छ। 2017 को विमल गुरुङ अनि 2021 को विमल गुरुङ, के हजुरको विचारमा कुन जग्गा हजुर छ? 2017 अरू 2021 मा के फरक हजुरले हेर्छ विमल गुरुङमा?
होइन, विमल गुरुङमा धेरै कुरा चेन्जेस ल्याउनु जरुरी थियो। अनि विमल गुरुङमा 3.5 वर्ष विस्थापित जिन्दगी जिउँदाखेरि विमल गुरुङले धेरै भोगेका हुन्। अनि त्यो भोग्नुको मेन विषय पनि भारतीय जनता पार्टीले म माथि जुन प्रकारको विश्वासघात गरे, त्यो विश्वासघातले गर्दाखेरि नै आज मलाई धेरै परिपक्व बनाएको छ। अब मैले राजनीतिक पक्का गर्नुपर्ने रहेछ। मैले राजनीतिलाई आज मैले चाहिँ एकदमै त्यो मेरो के अरे व्यक्तिगत एउटा मनमा लिएर एकोहोरो हुनु हुँदैन, बुझ्यो नि। मैले अब राजनीतिलाई चाहिँ मैले सम्पूर्ण यो क्षेत्रको पहाड तराई डुवर्सको भविष्यको लागि नै मैले काम गर्नुपर्छ। त्यसले गर्दाखेरि मैले धेरै कुराहरू चेन्जेस लिएर काम गर्नुपर्छ भन्ने कुरामा अहिले मात्र भने कि अब उपरान्त मैले राजनीति गर्दाखेरि मैले यहाँको सबै कुरालाई हेरेर काम गर्नुपर्छ, एकोहोरो हुनु हुँदैन, बुझेन। यहाँ कस्तो प्रकारले शासन चल्दैछन्, यो शासन प्रणालीमा को को व्यक्तिहरूसँग एउटा हामी तालमेल गरेर काम गर्नुपर्ने, अब हामीले उहाँहरूसँग कसरी आदान प्रदान गर्नुपर्ने भन्ने कुरामा नै मैले एउटा रणनीति बनाएर काम गर्नुपर्छ। नत्र भने यो क्षेत्रको विकास हुँदैन, यो क्षेत्रको मेरो छोराछोरीको भाग्य उदय हुँदैन, उहाँलाई रोजगार दिन सक्दैन।
हेर्नुहोस्, लगभग आधा घन्टा जति भयो होला विमल गुरुङज्यूको समक्ष पुरा एउटा उनको अन्तर्वार्ता लिँदाखेरि सबभन्दा ठुलो एउटा परेशानी के हो कि थुप्रै प्रश्नहरू छ तर समय कम्ती नै छ। अन्तमा एउटा प्रश्न जनताको निम्ति हजुर जवाब दिनुहोस्, विमल गुरुङको भविष्य के हो?
म त एउटा माध्यम हो, विमल गुरुङ एउटा माध्यम हो, बुझ्नु भएन। म माध्यमको तरिकाले म काम गर्दै जान्छु। अनि त्यो माध्यमको तरिकाले म काम गर्दै जाँदाखेरि म माथि मेरो शरीरमा चढेर जसले पनि आज मेरो शरीरमा चढेर कुनै पनि चिज प्राप्त गर्नुहुन्छ भने म यो जिउ पनि यो शरीर पनि अर्पण गर्न चाहन्छु। चढेर मेरो उहाँले अर्पण उहाँले प्राप्त गर्नु सक्छ। म एउटा माध्यम हो, म जनताको निम्ति, म एउटा व्यक्तिगत स्वार्थको लागि मलाई चेयरमा पोस्टमा लिएर त्यहाँ बसिरहेर मैले ऐस आराम गरेर राजनीति गर्ने व्यक्ति होइन। म प्र्याक्टिकली मेरो गरिब दुःखी आमा बाबाहरूले खायो खाएन, निमुखा जनताले आज कस्तो प्रकारले जिउँदैछ, यो सबै कुरोहरूलाई आदान प्रदान गरेर हिँड्ने व्यक्ति हुँ। म पनि त्यही रेखाबाट आएको, त्यो गरिबी रेखाबाट आएका व्यक्ति हुँ। अनि म त्यो दिन र त्यो समय म भुलिन चाहदिनँ र म मेरो आउने पिँढीहरूको निम्ति त्यो दिन त्यो समयहरू चाहिँ नबितोस् भन्नको खातिर म दिनरात परिश्रम गरिरहेको छु। यही चिजहरू मेरो।
ल विमलज्यू, हजुरले आफ्नो व्यस्त समयमा हामीलाई एउटा सानो अन्तर्वार्ताको लागि समय दिनुभयो, यसको लागि हजुरको धेरै धेरै धन्यवाद।
नमस्कार।
दर्शकबिन, हजुरले जुन प्रकारले हेर्नुभयो, म भारतको विभिन्न ठाउँमा गएर रिपोर्टिङ गर्छु, वीर गोर्खा वेब टिभीको यो स्टाइल हो। अनि म पहाड जब आउँदै थियो, मलाई थुप्रै मान्छेहरूले फिडब्याक दिएको थियो कि हजुर पहाड चढेको छ त विमल गुरुङज्यूको इन्टरभ्यू लिनुहोस्। आज हजुरले मेरो यो इन्टरभ्यू दिएर यो एउटा जनताको थुप्रै जो प्रश्नहरू थियो अलिअलि गरेर हजुरको समक्ष पोख्यो। थुप्रै कहानी, थुप्रै प्रश्न हुनु सक्ने थियो, तर अलि अगाडिको लागि पनि राखेर यो मन्तव्य लिएर वीर गोर्खा वेब टिभीले यो अन्तर्वार्ता गरे। हजुरले हाम्रो यो खबर धेरै से धेरै सेयर गर्नुहोस्, लाइक गर्नुहोस्, किनकि यो च्यानल गोर्खा जातिको निम्ति हो, गोर्खा हितको निम्ति हो। नमस्कार।